हेलो गाइज, नमस्ते। आजको हाम्रो न्यू टपिक्स रहेको छ parallelogram law of vector addition. योभन्दा अगाडिको भिडियोमा हामी triangle law of vector addition पढिसकेका छौँ। सो आज हाम्रो टपिक्स के रहेको छ? Parallelogram of vector addition or parallelogram law of vector addition. So यसको स्टेटमेन्ट के रहेको छ त? यसको स्टेटमेन्ट छ, it states that if two vectors can be represented by adjacent sides of parallelogram, then their resultant can be given by diagonal of parallelogram. यसको स्टेटमेन्ट के छ भने यदि दुईवटा भेक्टर सपोज यो ए भेक्टर रहेको छ र अर्को यो बी भेक्टर रहेको छ, यो बी भेक्टर रहेको छ र यसको हामी ए को प्यारलल यो ड्र गर्छौँ, त्यस्तै अब बी को प्यारलल। सो यो के भयो त? प्यारलेलोग्राम भयो। हेर्नुहोस् त के भनेको छ भने it state that if two vectors can be represented by the adjacent side of parallelogram, वा यदि दुईवटा भेक्टर ए एन्ड बी एउटै पोइन्टबाट स्टार्ट भएको छ, यहाँ हेर्नुहोस् त यहाँबाट स्टार्ट भएको छ भनेपछि यसको डायगोनल नै के हुन्छ, यसको डायगोनल नै के हुन्छ भने यसको रिजल्ट्यान्ट भेक्टर हुन्छ, यसको रिजल्ट्यान्ट भेक्टर हुन्छ। यदि दुईवटा भेक्टरहरू ए र बी सेम पोइन्टबाट स्टार्ट भएको छ भने प्यारलेलोग्रामको डायगोनल नै के हुन्छ त? यसको रिजल्ट्यान्ट भेक्टर हुन्छ। सो एडजेसेन्ट साइड भनेको के हो भने यदि एउटै पोइन्टबाट दुईवटा भेक्टर तानिएको छ भने, गएको छ भने वा डायगोनलको अपोजिट साइडको साइडलाई के भनिन्छ त? Adjacent side. So अब हेर्नुहोस् त यहाँ यसमा हामी पर्पेन्डिकुलर ड्र गर्यौं। अब यहाँ हामी म्याग्निच्युड अफ रिजल्ट्यान्ट भेक्टर निकाल्छौँ। यसको नाम ओ, यसको नाम पी, यो क्यू, यसलाई यस राखौँ र यसबाट हामी ओपीमा हामी नर्मल यन तान्छौँ, नर्मल यन, सो 90 डिग्री। यो हाम्रो एङ्गल कति छ? थिटा रहेको छ। सो अब यसको करस्पोन्डिङ एङ्गल पनि कति हुन्छ? थिटा नै हुन्छ। यो टोटल कति हुन्छ? थिटा हुन्छ करस्पोन्डिङ एङ्गल, वा हामी यसलाई के भन्छ त? सङ्गत कोण, र यसलाई हामी अल्फा मानौँ, यसलाई एङ्गल अल्फा। सो अब म्याग्निच्युड अफ रिजल्ट्यान्ट निकाल्दाखेरि म्याग्निच्युड अफ रिजल्ट्यान्ट यो सिमिलर के रहेको छ भने ट्रायङ्गल लको सिमिलर नै रहेको छ। So magnitude of resultant parallelogram पनि ट्रायङ्गल ल जस्तै रहेको छ। सो यसको म्याग्निच्युड निकाल्दाखेरि हेर्नुहोस् त यसमा के हुन्छ? बी साइन थिटा र यो बी कस थिटा। सो यो कसरी हुन्छ? सो हेर्नुहोस् त, in right angle triangle, right angle triangle हामी यतिमा अहिले युज गर्छौँ। सो पिएसएनमा के छ? कोस थिटाको भ्यालु के हुन्छ? कोस थिटा इक्वल टु हुन्छ B by H, B by H. B भनेको हाम्रो पिएन रहेको छ अनि एच भनेको हाम्रो पिएस रहेको छ। पिएस भनेको कति छ हाम्रो? पिएस भनेको बी रहेको छ। यो हेर्नुहोस् त यसको opposite B, so B, therefore PN equal to कति त? B cos theta. So हामी पिएन को भ्यालु बी कस थिटा राख्यौँ। त्यस्तै साइन थिटाको के हुन्छ? P by H. So P भनेको के छ हाम्रो? Perpendicular SN, SN by H भनेपछि B. So SN equal to B sine theta. So यो कसरी आयो त? B sine theta cos theta, यो हामी फर्मुला युज गरेर ल्यायौँ। त्यसपछि अब यसको के निकाल्नु पर्छ त? Magnitude of the resultant. So magnitude of the resultant निकाल्दाखेरि हेर्नुहोस् त, अब राइट एङ्गल ट्रायङ्गल हामी यो पुरै सो ओ एन अनि एस, हेर्नुहोस् त यो पार्ट हामी लियौँ, यो पार्ट, यो total. So right angle triangle from right angle triangle OSN बाट, हेर्नुहोस् त OSN बाट। सो पाइथागोरस युज गर्दाखेरि के हुन्छ? एच स्क्वायर के हुन्छ? P square plus B square, P square plus P square भनेपछि एच कति छ हाम्रो? ओएस को स्क्वायर इक्वल टु ओएन को स्क्वायर प्लस एसएन को स्क्वायर। हेर्नुहोस् त, त्यसपछि ओएस भनेको कति छ? ओएस भनेको हाम्रो आर रहेको छ, यो हाम्रो आर रहेको छ। आर स्क्वायर इक्वल टु अब ओएन हेर्नुहोस् त, ओ देखि एनसम्म, यहाँ ओ देखि एनसम्म दुईवटा पार्ट छ, यहाँदेखि यहाँसम्म ए छ, त्यसपछि यो प्लस बी कस थिटा छ। So A plus B cos theta, A plus B cos थिटाको square plus SN कति छ हाम्रो? एसएन भनेपछि B sine theta, B sine theta, B sine थिटाको square. अब यसलाई ए प्लस बी को होल स्क्वायर भनेपछि कति? A square plus 2ab plus B square, B square भनेपछि B square cos square theta, त्यस्तै plus B square sine square theta, यो पार्ट। अब हेर्नुहोस् त, A square plus 2ab cos theta plus यसमा बी कमन लिँदाखेरि, बी स्क्वायर कमन लिँदाखेरि cos square theta plus sine square theta. अब हेर्नुहोस् त, हामीलाई के थाहा छ भने sine square theta plus cos square theta equal to 1 हुन्छ। सो यसको value 1। So R square equal to A square plus 2ab cos theta plus B square, that is आरबाट हामी स्क्वायर हटाउँदा यो के आउँछ त? यो आउँछ रुट अन्डरमा 2ab cos theta plus B square theta. यो हाम्रो के आयो त? Magnitude of the resultant, magnitude of the resultant. अब त्यस्तै हामी के निकाल्नुपर्छ? अब निकाल्नुपर्छ हाम्रो direction. So direction of resultant, रिजल्ट्यान्टको direction के रहेको छ? रिजल्टान्ट अफ डाइरेक्सन अफ रिजल्टान्ट, रिजल्टान्टमा डाइरेक्सनमा हामी एङ्गल निकाल्नुपर्छ। सो हेर्नुहोस् त, यो हामी कति मानेको छ? एङ्गल अल्फा, यो एङ्गल अल्फा रहेको छ। So tan alpha equal to, tan अल्फाको formula के हुन्छ? P by B, P by B, P भनेको हाम्रो बी साइन थिटा छ, अनि बी भनेको हेर्नुहोस् त यो टोटल रहेको छ, यहाँदेखि यहाँसम्म टोटल लिएका छौँ। So A plus B cos theta, A plus B cos theta, A plus B cos theta, और हामी अल्फा मात्र राख्यो भने tan inverse B sine theta by A plus B cos theta. यो हाम्रो के भयो त? Direction of the resultant. So फेरि एकचोटि हामी सुरुबाट यसको समरी हेरौँ। प्यारलेलोग्राम ल अफ भेक्टर एडिसनको स्टेटमेन्ट के रहेको छ भने यदि दुईवटा भेक्टरहरू सेम पोइन्टबाट सुरु भएको छ भने, सेम पोइन्टबाट सुरु भएको छ भने त्यसको रिजल्टान्ट के हुन्छ? त्यो प्यारलेलोग्रामको के हुन्छ त? डायगोनल नै त्यसको के हुन्छ? रिजल्टान्ट हुन्छ। अनि त्यसपछि हामी के निकाल्छौँ त? ट्रायङ्गल ल जस्तै के निकाल्छौँ? त्यसको म्याग्निच्युड निकाल्छौँ, अनि त्यसपछि त्यसको डाइरेक्सन अफ रिजल्ट्यान्ट निकाल्छौँ। सो हामी यति निकालिसक्यौँ, पक्कै पनि तपाईँहरू बुझ्नुभयो होला। यदि कुनै यसमा कन्फ्युजन छ भने तपाईँहरू कमेन्टमा प्रतिक्रिया पनि दिनुहोला, कमेन्ट गर्नुहोला। Thank you so much.